आन्दोलनको बाटो सिधा सरल राजमार्ग जस्तो हुँदैन। यो निकै चक्करदार, निकै घुमघुमाउ, उकालो ओह्रालो तल माथि गर्दै अगाडि बढ्ने कुरा हो। यो कम्युनिस्ट आन्दोलनको सुरुवातदेखि मार्क्सवादको अनुसन्धानभन्दा पहिलाको इतिहासले पनि त्यही देखाउँछ। त्यसपछिका पार्टी र आन्दोलनको इतिहासले पनि सरल मार्गमा आन्दोलन अगाडि बढेको छैन। त्यो वक्ररेखामा जिगज्याग हुँदै तलमाथि हुँदै जान्छ र हामी त्यही प्रक्रियाबाट अहिले यहाँ छौँ। तर यो ठाउँबाट हामीले अहिलेसम्म हाम्रा ती महान शहीदहरूले गरेका बलिदान, ती लाखौं जनता, श्रमजीवी जनताले गरेको योगदान सबैलाई सम्मानित गर्ने, त्यसलाई स्थापित गर्ने, त्यो ठाउँमा टेकेर फेरि अगाडि जाने, यो नै सही मार्क्सवादी, सही क्रान्तिकारी बाटो हुन सक्छ। किनकि हामी हिँड्दा दुईटा खुट्टाले हिँड्छौँ, दायाँ खुट्टो र बायाँ खुट्टो। कहिले दायाँ खुट्टो अगाडि जान्छ, कहिले बायाँ खुट्टो अगाडि जान्छ। कम्युनिस्ट आन्दोलन पनि त्यसरी नै दायाँ र बायाँ खुट्टो गर्दै नै त्यो अगाडि जाने कुरा हो। हामी अहिले निराश हुनुपर्ने स्थिति छैन, बरु हामी ती महान शहीदहरूको सपना पुरा गर्न जहाँ आइपुगेका छौँ त्यो ठाउँबाट र अहिले पार्टी एकताको जो स्थिति छ त्यो ठाउँबाट अगाडि बढ्ने सङ्कल्प गर्ने र आफूलाई उद्देश्यबाट विचलित नहुने सङ्कल्प गर्ने कुरा हो। हामी ती महान शहीदहरूको सम्झना गर्छौँ, उहाँहरूलाई सम्मान गर्छौँ भने हाम्रो मकसद, हाम्रो उद्देश्य भनेको हामी आन्दोलनको लक्ष्यबाट विचलित नहौँ। यति बेला हाम्रा ती तमाम शहीदहरू, कम्युनिस्ट पार्टीका संस्थापकहरूदेखि कमरेड पुष्पलालदेखि हाम्रा संस्थापक नेताहरू हुँदै अन्य तमाम नेताहरू, जसमा कमरेड मदन भण्डारी, जीवराज आश्रित जस्तो जसरी रहस्यमय तरिकाले हत्या गरिएका नेताहरूदेखि जनयुद्धका ती तमाम शहीदहरू र जनआन्दोलनका शहीदहरू सबैलाई सम्झिँदा यति बेला हाम्रो चाहिँ उद्देश्य के रहनुपर्छ भन्ने मलाई लाग्छ भने हामीले पार्टी एकता गरेर एउटा ठुलो ऐतिहासिक र असाधारण कामको सुरुवात गरेका छौँ र हामी सिद्धान्तहीन ढङ्गले यो पार्टी एकता गरेको होइन। हामी मार्क्सवादकै निर्देशनमा, पथप्रदर्शनमा समाजवादी रणनीतितिर अगाडि बढ्ने, समाजवादको लक्ष्य प्राप्त गर्ने, समाजवादतिर अगाडि बढेको जनताको जनवादको कार्यक्रम सहित जाने र देशलाई आर्थिक समृद्धि र विकासको नयाँ युगतिर लैजाने र त्यो प्रक्रियाबाट समाजवादको निर्माण गर्ने बडो प्रष्ट लक्ष्यको साथ हामीले पार्टी एकता गरेका छौँ। चाहे त्यो जनताको बहुदलीय जनवादको भूमिकाको कुरा होस्, चाहे त्यो 21औं शताब्दीको जनवादको कुरा होस् या माओवादी जनयुद्धको कुरा होस्, तिनले खेलेको सकारात्मक भूमिकाको मूल्याङ्कन गर्दै अब हामी अगाडि जानको लागि ती इतिहासका ती हाम्रा अनुभवहरू, हाम्रा नीति कार्यक्रमहरूलाई परिमार्जन गर्नुपर्दछ र विकसित गरेर जाने हो भन्ने मान्यताको साथ हामीले एकता गरेका छौँ। त्यसकारण यति बेला हामी ती महान शहीदहरूलाई सम्झिनुको अर्थ हामीले पार्टी एकताका बेलामा गरेका सैद्धान्तिक राजनीतिक प्रतिबद्धताप्रति इमान्दार रहनु, हामीले गरेका सहमति र समझदारीप्रति इमान्दार रहनु र तिनलाई इमान्दारितापूर्वक कार्यान्वयन गर्दै महाधिवेशनसम्म गएर हाम्रा विचार, हाम्रा राजनीति, हाम्रा कार्यनीतिहरूलाई अझ विकसित, अझ परिमार्जित गर्नु नै हो भन्ने मलाई लाग्छ। मैले आज कमरेड रितबहादुर खड्का जस्तो एउटा अत्यन्त विकासको सम्भावना भएको उदीयमान, मैले भने बहुआयामिक प्रतिभा, उहाँ साहित्यकार, कवि, कलाकार पनि हुनुहुन्थ्यो, राम्रो वक्ता पनि हुनुहुन्थ्यो, राजनीतिक विश्लेषक पनि हुनुहुन्थ्यो, दर्शन सम्बन्धी अध्ययनमा असाध्यै रुचि राख्ने पनि हुनुहुन्थ्यो। त्यस्ता कमरेडहरू।
र अन्य तमाम जनयुद्ध र जनआन्दोलनका शहीदहरूलाई स्मरण गर्दा यति बेला हामीले इमान्दारीका साथ यो पार्टी एकतालाई सुदृढ गर्ने, पार्टी एकतामा बाँकी रहेका कामलाई इमान्दारीपूर्वक टुङ्ग्याउने र भएका सहमति समझदारीमा इमान्दारीका साथ उभिने सिँगै पार्टी पङ्क्ति, जसरी हिजो हामी असोज 17 गते हामीले एउटा घोषणा मार्फत गठबन्धन कायम गर्ने, पार्टी एकताको लक्ष्य सहित अगाडि बढ्ने र निर्वाचन एउटै घोषणा पत्र र साझा उम्मेद्वारको साथ गर्ने भन्दा सिँगै दुवै पार्टीका माथिदेखि तलसम्मको समग्र पंक्ति एक ढिक्का भएर होमिएको थियो र त्यो एकताको संकल्पलाई र त्यो गठबन्धन र घोषणालाई लाखौं लाख जनताले दिल खोलेर समर्थन गर्यो। त्यहाँ कुनै हिचकिचाहट थिएन, त्यहाँ कुनै दुविधा थिएन, त्यहाँ कुनै आशंका थिएन। त्यो नै महान चिज थियो जसले हामीलाई झन्डै 2/3 बहुमतको ठाउँमा नेपाली जनताले पुर्यायो र अहिले सरकार गठन गर्ने र देशको नेतृत्व गर्ने ठाउँमा हामीलाई जिम्मेवारी दियो। महान काम गर्दा जटिलताहरू हुन्छन्, त्यो विज्ञानको नियमभित्रै पर्छ। सरलबाट जटिलतिर, छिपछिपेबाट गहिराईतिर अगाडि बढ्नु विकासको नियम हो। समस्याहरू आउन सक्छन्, तर हामीले जुन मान्यता, जुन सिद्धान्तको आधार खडा गरेर।